नमस्ते। आजको यो गहिरो छलफलमा हामीलाई एक श्रोताबाट एउटा निकै सान्दर्भिक गाइड आएको छ। यसको शीर्षक छ एआईको साथ स्मार्ट स्टडी गर्ने सम्पूर्ण गाइड।
एकदमै समय सान्दर्भिक विषय।
हो नि। अनि यो गाइडको दाबी छ कि आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको सही प्रयोगले विद्यार्थीको पढाइ 10 गुणा छिटो र 100 गुणा सजिलो बन्न सक्छ। यो त निकै ठूलो दाबी हो, होइन र?
हो, निकै ठूलो दावी हो।
त्यसो भए आउनुहोस्, यसलाई अलि खोतलेर हेरौँ। के एआई साँच्चै एउटा जादुको छडी हो वा यसका पनि केही सीमाहरू छन् त?
यो एउटा उत्कृष्ट प्रश्न हो। आजभोलि एआई जताततै छ, तर यो गाइडले यसलाई प्राविधिक चर्चाबाट निकालेर सिधै विद्यार्थीको स्टडी टेबलसम्म ल्याइपुर्याएको छ। यसले एआईलाई पर्सनल ट्युटर, नोट्स बनाउने सहयोगी र समस्या समाधान गर्ने साथीको रूपमा प्रस्तुत गर्छ। तर यहाँ सबैभन्दा मननयोग्य कुरा के हो भने एआईको शक्ति त्यो आफैमा होइन, त्यसलाई चलाउने व्यक्तिमा निर्भर गर्छ।
ए, भनेपछि टुलभन्दा पनि टुल चलाउने तरिका महत्त्वपूर्ण भयो।
एकदम। यो गाइडले त्यही कसरी भन्ने प्रश्नको व्यावहारिक जवाब दिएको छ अनि यसको प्रभाव साँच्चै क्रान्तिकारी हुन सक्छ।
त्यसो भए एउटा विद्यार्थीको कल्पना गरौँ न त, जो परीक्षाको लागि तयारी गर्दैछ र खै मानौ भौतिक विज्ञानको फोर्स एन्ड मोसन पाठमा अल्झिरहेको छ। यो गाइड अनुसार उसको पहिलो कदम के हुनुपर्छ?
उसको पहिलो कदम भनेको एआईलाई आफ्नो पर्सनल ट्युटर बनाउने हो। गाइडले तीनवटा निशुल्क टुल्सको सुझाव दिएको छ। एउटा त च्याट जीपीटी,
जुन लगभग सबै कामको लागि चल्छ।
हो, अनि अर्को ग्रक, जसले अलि रमाइलो र के अरे अनौपचारिक शैलीमा जवाफ दिन्छ, र तेस्रो डिपसिक, जुन गणित र कोडिङ जस्ता प्राविधिक विषयका लागि विशेष रूपमा बनाइएको छ।
भनेपछि कुन टुल छान्ने भन्ने कुरा पनि महत्त्वपूर्ण भयो। जस्तो इतिहासको लागि ग्रकको रमाइलो शैली ठिक होला, तर गणितको लागि त डिपसिकको प्रिसिजन चाहिन सक्छ नि।
एकदम सही। अब हाम्रो त्यो भौतिक विज्ञानमा अल्झिएको विद्यार्थीले मानौ च्याट जीपीटी छान्यो, उसले सोध्न सक्छ फोर्स एन्ड मोसन के हो? तर गाइडको सबैभन्दा ठूलो रहस्य यहाँ आउँछ, प्रश्न सोध्ने तरिका।
प्रम्प्ट।
हो, प्रम्प्ट।
हो, गाइडमा यसको लागि एउटा सूत्र नै दिएको छ जस्तो लाग्छ, त्यो इन्क्लुड भन्ने शब्द प्रयोग गर्ने।
ठ्याक्कै।
जस्तै हाम्रो विद्यार्थीले फोर्स एन्ड मोसन के हो मात्र सोध्नुभन्दा फोर्स एन्ड मोसन के हो, इन्क्लुड
इन्क्लुड 10 वर्षको बच्चाले बुझ्ने भाषा,
वास्तविक जीवनको उदाहरण र सरल नेपाली भाषा भनेर सोद्धा त जवाफमा आकाश पातालको फरक पर्छ।
हो, र यो इन्क्लुड शब्दले एआईलाई एउटा निर्देशनको फ्रेमवर्क दिन्छ। यसले एआईलाई भन्छ, मलाई जेनेरिक जवाफ नदेऊ, मलाई यो सङ्केत, ढाँचा, यो दर्शक र यो शैलीमा जवाफ देऊ।
ए।
यसले गर्दा एआईको विशाल ज्ञानको सागरबाट हाम्रो लागि सान्दर्भिक जानकारी मात्र फिल्टर भएर आउँछ। यो केवल जानकारी माग्नु होइन, यो त आफूलाई चाहिने ज्ञानको निर्माण गर्नु हो।
हो, भनेपछि कन्सेप्ट क्लियर गर्ने यो पहिलो तरिका भयो। अब जब त्यो विद्यार्थीले फोर्स एन्ड मोसनको आधारभूत कुरा बुझ्छ, त्यसपछि के त? परीक्षाको लागि त नोट पनि बनाउनु पर्यो नि।
हो, र यो नै गाइडले बताएको दोस्रो तरिका हो, सर्ट नोट्स बनाउने। अब त्यही विद्यार्थीले एआईलाई भन्न सक्छ, फोर्स एन्ड मोसनको भिभिआई पोइन्ट समेटेर सर्ट नोट्स बनाऊ, include flowchart, point wise format.
अनि key formulas and their uses, होइन? त्यो अर्गन्स प्लस फङ्सन्सको सट्टामा?
हो, ठ्याक्कै त्यही।
ए, भनेपछि यसले कन्सेप्ट मात्र बुझाउँदैन, परीक्षाको लागि चाहिने नोटै तयार गरिदिन्छ। गाइडमा व्याकरणको टेन्सको नोट्स टेबल फर्म्याटमा बनाउन लगाएको उदाहरण पनि छ। तर एउटा प्रश्न उठ्छ, के एआईले बनाएको नोटमा भर पर्दा विद्यार्थीको आफ्नै क्रिटिकल थिङ्किङ, मतलब जानकारी संश्लेषण गर्ने क्षमता कमजोर हुँदैन?
यो एकदमै जायज चिन्ता हो। गाइडले पनि एआईलाई सहयोगीको रूपमा मात्र लिनुपर्छ भन्छ। यसलाई यसरी हेरौँ न, एआईले जानकारीको पहिलो ड्राफ्ट तयार गर्छ। त्यसपछि विद्यार्थीको काम भनेको त्यो ड्राफ्टलाई जाँच्ने, त्यसमा थपघट गर्ने र त्यसलाई आफ्नो बुझाइ अनुसार परिमार्जन गर्ने हो।
भनेपछि एआईले समय बचाउँछ, तर सोच्ने कामको जिम्मेवारी विद्यार्थीकै हो।
हो, यो नक्कल गर्ने होइन, सहकार्य गर्ने हो।
ठिक छ, नोट बनाउनु त एउटा कुरा भयो, तर धेरै विद्यार्थीहरूलाई सबैभन्दा डर लाग्ने विषय त गणित वा हिसाब हो। के यो गाइडले न्युमेरिकल समस्याहरूमा पनि मद्दत गर्न सक्छ?
अवश्य, यो तेस्रो र सायद सबैभन्दा शक्तिशाली तरिका हो। गाइडको उदाहरण हेरौँ। 150 kilometre distance, speed 50 kilometre hour हो भने समय कति लाग्छ? यो प्रश्न सोद्धा
Include formula explain, step by step solution, simple Nepali language भनेर माग्न सकिन्छ।
हो।
यो त सुन्दा धेरै सजिलो लाग्यो, तर के यसले विद्यार्थीलाई अल्छी बनाउँदैन, उत्तर सजिलै पाएपछि त?
त्यसको पछाडिको सिद्धान्त बुझ्ने प्रयास नै नगर्ने खतरा, होइन?
हो, त्यही। कतै यो चोर्ने काम त भएन?
यहाँ गाइडले एउटा महत्त्वपूर्ण भिन्नता देखाएको छ। हामीले एआईसँग सिधै उत्तर मागेका छैनौँ।
ए।
हामीले उत्तरसम्म पुग्ने प्रक्रिया मागेका छौँ। स्टेप बाई स्टेप सल्युसनले हिसाब कसरी गर्ने भनेर देखाउँछ र फर्मुला एक्सप्लेनले त्यसको पछाडिको किन बुझाउँछ।
भनेपछि यसले सिक्ने प्रक्रियालाई सहयोग गर्छ, बाधा पुर्याउँदैन?
एकदम। मलाई याद छ, मैले कलेजमा अर्थशास्त्र पढ्दा डेबिट र क्रेडिट बुझ्न हप्ता दिन लागेको थियो। आजको विद्यार्थीले एआईलाई मलाई यो कुरा जीवनभरि नबिर्सिने गरी एउटा कथा बनाएर सम्झाउँ भन्न सक्छ।
साँच्चै हो।
यो सिकाइको तरिकामा नै एउटा क्रान्ति हो।
अब चौथो र पाँचौं तरिकाबारे कुरा गरौँ, जुन लामो उत्तर वा निबन्धलाई सरल बनाउने र गाह्रो पाठलाई समराइज गर्ने बारेमा छ।
हो, यी दुई तरिकाले सिकाइको चक्र पूरा गर्छन्। एकपटक तपाईँले अवधारणा बुझ्नुभयो, नोट बनाउनुभयो र अभ्यास गर्नुभयो भने अब ज्ञानलाई परिष्कृत गर्ने पालो आउँछ।
जस्तै?
जस्तै एन्भाइरोमेन्ट पल्युसनमा निबन्ध लेख्नु पर्दा एआईलाई सरल शब्दमा र मुख्य बुँदाहरू समेटेर लेख्न लगाउन सकिन्छ। अथवा विज्ञानको सेल जस्तो लामो पाठ छ भने इन्क्लुड VVI points only भनेर त्यसको सारांश माग्न सकिन्छ।
ए, यसले विद्यार्थीलाई ठूलो तस्बिर हेर्न र मुख्य जानकारी पहिचान गर्न मद्दत गर्छ।
ठ्याक्कै।
त्यसो भए यो गाइडले बताएको सिकाइको चक्र यस्तो देखियो। पहिले एआईलाई शिक्षक बनाएर कन्सेप्ट क्लियर गर्ने, त्यसपछि सहयोगी बनाएर नोट्स तयार गर्ने, अनि ट्युटरको रूपमा न्युमेरिकल्स हल गर्ने प्रक्रिया सिक्ने र अन्त्यमा आफ्नो बुझाइलाई सिम्प्लिफाई र समराइज गरेर परिष्कृत गर्ने।
एकदम सही विश्लेषण। यो एउटा पूर्ण संज्ञानात्मक कार्यप्रवाह, मतलब कग्निटिभ वर्कफ्लो हो, जसलाई एआईले हरेक चरणमा सहयोग गर्छ।
यो सबै सुन्दा त एआई साँच्चै जादुको छडी जस्तो लाग्छ। तर यो यति शक्तिशाली छ भने यसका जोखिमहरू पनि त होलान् नि। के एआईलाई जे सोध्यो त्यही आँखा चिम्लेर विश्वास गर्ने त?
बिल्कुल होइन। र यहीँनिर गाइडले पाँचवटा सुनौलो नियमहरू दिएको छ, जुन एआईको प्रयोग भन्दा पनि महत्त्वपूर्ण छन्। पहिलो त हामीले छलफल गरिहाल्यौँ, सही प्रम्प्ट लेख्ने। तर दोस्रो र तेस्रो नियम, त्यो सबैभन्दा महत्त्वपूर्ण छ।
कुन कुन?
आफै पनि सोच्ने र जानकारीको जाँच, मतलब फ्याक्ट चेक गर्ने।
फ्याक्ट चेकको बारेमा अलि विस्तारमा बताउनुहोस् न, किन यो यति आवश्यक छ?
यो किन यति महत्त्वपूर्ण छ भने एआईले तथ्य सम्झँदैन के।
हो र?
यसले इन्टरनेटमा भएको विशाल डाटाको ढाँचाको आधारमा अर्को शब्द के हुनुपर्छ भनेर अनुमान लगाउँछ। त्यसैले यो कहिलेकाहीँ आत्मविश्वासका साथ गलत जानकारी दिन सक्छ, जसलाई प्राविधिक भाषामा हलुसिनेसन भनिन्छ।
ए, हलुसिनेसनै भन्छन्।
हो, एआईलाई एक अत्यन्त चलाख तर कहिलेकाहीँ अविश्वसनीय इन्टर्नको रूपमा हेर्नुपर्छ, जसको कामलाई सधैँ किताब वा अन्य विश्वसनीय स्रोतसँग दोहोरो जाँच गर्नै पर्छ।
यो त निकै महत्त्वपूर्ण कुरा भयो। अनि चौथो नियम?
6, नक्कल, प्लेजराइज नगर्ने हो, अर्थात् एआईले दिएको कुरा हुबहु नसार्ने। एआईले दिएको जवाफलाई बुझेर त्यसलाई आफ्नै शब्दमा, आफ्नै शैलीमा लेख्दा मात्र ज्ञान स्थायी हुन्छ। यसले बौद्धिक इमान्दारी मात्र सिकाउँदैन, आलोचनात्मक सोचको विकास पनि गर्छ।
र अन्तिम नियम, एआईलाई शिक्षक होइन, सहयोगी, मतलब एउटा टुलको रूपमा प्रयोग गर्ने।
हो, शिक्षकले तपाईँलाई चुनौती दिन्छ, तपाईँको प्रगति हेर्छ, तपाईँलाई प्रेरणा दिन्छ। एआईले त्यो गर्न सक्दैन। यो एउटा शक्तिशाली औजार हो, तर सिकाइको गाडीको चालक सिटमा सधैँ विद्यार्थी नै हुनुपर्छ। यी नियमहरू बिना एआई ज्ञानको स्रोत होइन, भ्रमको स्रोत बन्न सक्छ।
गाइडमा प्रश्न सोध्ने केही व्यावहारिक तरिकाहरू पनि दिएको छैन र? जस्तै टेक्स्ट र इमेज फर्म्याट?
हो, यो निकै उपयोगी छ। टेक्स्ट फर्म्याटमा त हामीले सिधै टाइप गर्ने भइहाल्यो, तर कहिलेकाहीँ किताबको कुनै प्रश्न वा न्युमेरिकल हल गर्नु पर्यो भने च्याट जीपीटीको प्लस आइकन प्रयोग गरेर त्यसको फोटो खिचेर अपलोड गर्न सकिन्छ।
ए, फोटोबाटै?
हो, एआईले त्यो इमेज पढेर त्यसको समाधान दिन सक्छ।
त्यो त गजब भयो। अनि हरेक विषयको लागि फरक फरक तरिकाले इन्क्लुडको प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि छ।
छ, जस्तै अकाउन्टको प्रश्नको लागि include correct journal entry format र क्याल्कुलेसन्स माग्न सकिन्छ भने
साइन्सको लागि include point wise answer, diagram र एक्जाम फोकस्ड पोइन्ट्स माग्न सकियो।
एकदम। यसले देखाउँछ कि एआईको प्रयोग कति लचिलो हुन सक्छ। यो एउटै औजारलाई विभिन्न विषयको आवश्यकता अनुसार ढाल्न सकिन्छ।
र अन्त्यमा एउटा पावर युजर टिप पनि छ, आफ्नो सिलेबस नै एआईलाई दिएर त्यसअनुसार नोट बनाउन लगाउने। यो त परीक्षाको तयारीलाई साँच्चै व्यवस्थित बनाउने तरिका हो।
हो, यो अलि एडभान्स्ड प्रयोग हो। तपाईँले आफ्नो पुरा पाठ्यक्रम एआईलाई दिएर भन्न सक्नुहुन्छ, यो मेरो भौतिक विज्ञानको पाठ्यक्रम हो, यसको आधारमा मलाई हरेक हप्ताको लागि एउटा स्टडी प्लान बनाइदेऊ र हरेक च्याप्टरको मुख्य बुँदाहरूको नोट तयार गर।
वाह!
यसले विद्यार्थीलाई एक कदम अगाडि बढाएर योजनाकारको भूमिकामा लैजान्छ।
त्यसो भए यो गाइडको निष्कर्ष एकदमै स्पष्ट छ। एआई भविष्यको प्रविधि हो र यसलाई सही तरिकाले यी नियमहरू पालना गरेर प्रयोग गर्दा यो विद्यार्थीको लागि सबैभन्दा शक्तिशाली अध्ययन साझेदार बन्न सक्छ।
पक्कै पनि।
गाइडले दिएको त्यो तीन चरणको सूत्र याद राखौँ। 1, प्रश्न राख्ने। 2, इन्क्लुडमा आफूलाई चाहिएको शैली लेख्ने र 3, सर्च गर्ने।
एकदम। यो स्रोतले हामीलाई एआईको प्रयोग गरेर पाठ्यक्रममा भएको ज्ञान कसरी छिटो र प्रभावकारी रूपमा सिक्ने भन्ने कुरामा केन्द्रित गरेको छ। तर यसले एउटा अर्को महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ।
त्यो के हो?
अहिले हामीले एआईलाई उत्तर दिन लगायौँ, होइन?
हो।
तर के होला जब विद्यार्थीले एआईलाई नयाँ प्रश्नहरू सोध्न, विभिन्न विषयहरू बीचको सम्बन्ध खोज्न र कुनै प्रोजेक्टको लागि मौलिक विचारहरू सृजना गर्न प्रयोग गर्न थाल्छ?
ए।
जब एक विद्यार्थीले एआईलाई शिक्षकको रूपमा मात्र नभई एक अनुसन्धान सहायक वा रिसर्च पार्टनरको रूपमा प्रयोग गर्न थाल्छ, तब के होला? उदाहरणका लागि फोर्स एन्ड मोसन बुझिसकेपछि अब यही अवधारणालाई सङ्गीतको फ्रिक्वेन्सीसँग कसरी जोड्न सकिन्छ?
हँ? त्यो त निकै गहिरो प्रश्न भयो।
हो, वा नेपालको अर्थतन्त्रमा डेबिट र क्रेडिटको असन्तुलनले कस्तो प्रभाव पार्छ जस्ता प्रश्न सोध्न थाल्दा त्यो सिकाइको अर्को स्तर हो।
सही हो।
यो एउटा सोच्न पर्ने कुरा हो।